सो फाइनली गाइज म चाहिँ यहाँतिर पनि आइपुगि नै सकेँ। यहाँतिर चाहिँ पानी परिरहेको थियो नि त, त्यही भएर मैले चाहिँ रेनकोट पनि ओढेको थियो। अब चाहिँ खुर्कोटको बाटो पनि सुरु हुनै लाग्यो। तपाईँहरूलाई चाहिँ म खुर्कोटको बाटो देखाउँछु है त गाइज। है धेरै चाहिँ बोल्दिनँ होला, किनभने यताबाट चाहिँ अब धेरै नै गाडी बाइकहरू आउँछ नि त, त्यही भएर फोकस अगाडिपट्टि पनि हेर्नुपर्ने हुन्छ है त। भन्नुपर्दा चाहिँ मेरो मेमोरी नै फुल हुन्छ जस्तो लागिरहेको छ कि, त्यही भएर टेन्सन भइरहेछ। अरू कुरो त उस्तै नै हो, नत्र त म भ्लग बनाइ नै हाल्थेँ पानी नपर्दा त। हेट, यो बोलेरो र यो हाइस त बब्बाल कुदाउँछ है यो बाटोमा त यार, अलिकति जोगिएरै हिँड्नुपर्ने हुन्छ, त्यही भएर बाइकभन्दा छिटो कुदाउँछ। हामी चाहिँ ठ्याक्क ऐना भएको ठाउँमा पनि आइपुगि नै सक्यो है त गाइज। अस्ति चाहिँ मैले ऐना पनि चढाएको थियो, तर आज चाहिँ ल्याएन, रक्षा गर्नु होला। म चाहिँ यस्तो पारामा हिँडि नै रहेको छु गाइज। क्यामेरा चाहिँ कस्तो आयो भन्ने आज थाहा भएन होइन, म चाहिँ नबसिकन नै जान्छु होला, किनभने चाहिँ आज फोटो खिचिदिने मान्छे पनि छैन मेरो, त्यही भएर म चाहिँ खुरुखुरु नै जान्छु होला है त गाइज। परमेश्वर, वा बब्बाल देख्छ है त गाइज। तलतिर चाहिँ हेर्नु त यस्तो खतरा भ्यू छ नि झन् तल त, योभन्दा तल त बब्बाल तरिकाको देख्छ हो। ऐना पनि आजभोलि त कति धेरै भएछ नि आमामा, परदेखि यतासम्म रहेछ हौ ऐना त। पहिला त्यत्रो धेरै चाहिँ थिएन ऐना त, सबले राख्या राख्या गर्छ त, कम्ता भएन रहेछ हौ। आज चाहिँ म ऐना भएको ठाउँमा पनि बसेन, किनभने चाहिँ छिटै जानुपर्ने हुन्छ, पानीले ढुटाउँछ अहिले। अब त्यस्तो घुमाउरो चाहिँ छैन, तेर्सो तेर्सोवाला छ, रिक्स त रिक्स नै वाला छ बाटो चाहिँ अब झन्। वा यतापट्टि क्या खतरा भ्यू देखिरहेको छ गाइज यार, हेर्नुहोस् त आमामा। यता अगाडिबाट आइ त रहेको छैन नि, यस्तो खोलाको सिन रहेछ यार। फेरि यहाँतिर त भिडियो त नबनाऊँ भन्छु, बनाउनै मन लाग्ने ठाउँ छ यार, के गर्ने, बनाउनै पर्यो नि। यहाँतिर ट्राफिक सर पनि रहेछ त यार बाटोमा। बब्बाल गाइज यार, भ्यू पनि बब्बाल देखिरहेछ है, बाटो पनि बब्बाल, भ्यू पनि बब्बाल। सो म चाहिँ फाइनल्ली यता सहर पनि छिरि नै सक्यो गाइज। यो ठाउँको नाम चाहिँ के हो भनेर मैले हेर्नुपर्ने हुन्छ अब यतातिर। सहर चाहिँ म छिरि नै सकेँ, म तपाईँहरूलाई चाहिँ देखाउने छु है त गाइज। यस्तो पारामा चाहिँ म हिँडी नै रहेको छु। मेरो क्यामेरा चाहिँ उडाउने हो कि हावाले, अलिकति डह्रो पारेर बोक्नु पर्यो। सहर बजार चाहिँ छिरि नै सक्यो गाउँदेखि म चाहिँ।
धन्न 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 यस्तो घाम लागिरहेछ यार बर्खाको दिनमा। त्यही पनि बर्खा पनि मध्ये बर्खा पानी पर्ने सिजन। के ठाउँमा आइपुग्यो म त थाहै भएन गाइस यार। खै त ठाउँको नाम न ठाउँको नाम थाहा छ, मेथिनकोट अस्पताल। मेरो पछाडि चाहिँ कोही पनि छैन, अब कुदाउनु पर्ने हुन्छ है त मैले चाहिँ। कस्तो आँखामा कपाल आएको आएकै गऱ्यो। बसभन्दा चाहिँ अगाडि जानुपर्ने हुन्छ गाइस। हामीले चाहिँ चेकिङ गर्दैन यहाँतिर चाहिँ, गाडीहरूको चाहिँ चेकिङ रोक्छ नि त। पानी बेच्ने हेर बिचरा। ल हेर अब म कहाँ फसेँ सिनसाला, चेपमा आएर कहाँ फसेको म ल। के भन्ने ठाउँमा आइपुग्यो म थाहै भएन गाइस यार। कस्तो नामै नआएको यो ठाउँको मलाई, तपाईँहरूलाई चाहिँ थाहा छ होला। यसलाई त के पो भन्छ क्या, ठाउँको नामै थाहा भएन मलाई ठ्याक्क भन्नुपर्दा चाहिँ। अब चाहिँ धेरै लाग्दैन होला मलाई काठमाडौँ पुग्नको लागि। अबको 1-2 घन्टाभित्र चाहिँ म पुगि नै हाल्छु गाइस काठमाडौँ चाहिँ। ओहो हो, हिलो छ क्या हो चिप्लो। सर त बबालै थियो, सर त सिद्धियो त। सर सकेर नि फेरि अब गाउँतिर लाग्नुपर्ने हुन्छ म चाहिँ ठ्याक्क लाएर। क्या खतरा घाम लाग्यो यार भन्नुपर्दा आज चाहिँ एकदम घरेटी घरेटी पो रहेछ त यता त, प्लटिङै प्लटिङ। मजा आयो है त आजको राइड पनि। म चाहिँ छिटै नै पुगिन्छ होला काठमाडौँ चाहिँ। अहिले चाहिँ कति बज्यो, 3:30 3 बज्यो होला सायद। धन्न म बिस्तार बिस्तार आएर पनि यति छिटो चाहिँ आइ नै हालेँ। छिटै पुगेँ, छिटै राम्रो उज्यालोमै पुगेँ होइन। यहाँतिर चाहिँ फोहोर टिप्ने गाडी पनि रहेछ चट्टरी। ल कट्यो यो पनि। काठमाडौँ हलेसी दिक्तेल पञ्चमी कता हो, यता तलतिर पो बाटो रे ठाउँ त आमामामा कत्रो बसो साला। बाइक पनि लिएर आउला जतिकै गर्छ त हौ फेरि बाइक पनि यार। त्यस्तो नगरौँ न हो गाइस, नगरौँ। कत्रो धुवाँ फालेर हिँड्ने यार यो गाडीले त। च्या बब्बाल देखिरहेको छ उतापट्टिको भ्यू चाहिँ। कस्तो मेरो कपालै उठेर आयो। वा यसलाई चाहिँ के भन्छ, धुलीखेल कि खै धुली।
कत्रो धुवा फालेको यार यो गाडीले। यता तलतिर चाहिँ खतरा भ्यू देखिरहेको छ होइन। आए ढाँटै दुख्यो हौ माटोक्ने यार, मुटु कलेजो फोक्सो नै हल्लिसक्यो यार। सम्म चाहिँ ठ्याक्क फाइनली घरमा पनि आइ नै सकेँ है त गाइज। कति बजी आइपुग्यो भन्यो भने चाहिँ ठ्याक्क 6 पनि बजेको छैन, 5:30मा चाहिँ म घरमै आइपुगि नै सकेँ। तपाईँहरूले चाहिँ भोलि पर्सि भेट्नेछु गाइज, बाई बाई। एरोन चाहिँ यहाँतिर आइ नै सक्यो। छिटो आऊ भान्जा,
किन भिडियो देख्या?
भिडियो नहेर्ने
हेर्ने।
के छ?
गाउने गाउने। खोइ खोइ त त्यो गाउँ।
के के छ एरोन खबर? एरोन खै यता हेर न, ठिक छ?
ठिक छ।
लु जाउँ, मैले भोलिदेखि तिमीले बनाउने ल, पानी परेर नि।
कसले किनेको? किन कपाल काटे?
लु हिँड जाउँ।